दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ Nabin Kirat and family YouTube च्यानलमा। म हुँ नवीन किराँत। आज चाहिँ म धरान 17 सिमीचोक हुँदै आदर्श टोल हुँदै म चाहिँ धरान 18 को सेरोफेरोमा रहेर भिडियो बनाउने छु। यो भिडियो बनाउनुको उद्देश्य भने मेरो भिडियो हेर्नुहुने भ्युअर्सहरूको विशेष अनुरोध भइआएको हुनाले म आज चाहिँ धरान 18 को सेरोफेरोमा रहेर भिडियो बनाउँछु। दर्शकवृन्द, यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला र जति पनि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। दर्शकवृन्द, म चाहिँ अब यता क्याम्प गेटपट्टि नगएर म यति अब माथि बिचघोपातिर निक्लिन्छु। बिचघोपा छेउको सेन्ट जोसेफ बोर्डिङ स्कुल छेउ निक्लिएर म रत्नचोकपट्टि नगएर म चाहिँ माथि धरान 11 को मङ्गलबारेतिर जान्छु। दर्शकवृन्द, अब यहाँ चाहिँ बिचघोपाको सेन्ट जोसेफ कलेज आयो। यो मेरो लेफ्ट ह्यान्ड साइडको चाहिँ यो सेन्ट जोसेफ कलेज हो। म अहिले अब माथि रोडमा निक्लिसकेँ दर्शकवृन्द, बिचघोपामा। यो सिधै गयो भने चाहिँ रत्नचोक पुग्छ। दर्शकवृन्द, म अहिले भरे रत्नचोक पनि पुग्छु। अहिले म चाहिँ धरान 11 को मङ्गलबारेतर्फ जाँदैछु। दर्शकवृन्द, यो ठाडो लाइन हुँदै जाँदैछु म। यो ठाडो लाइनबाट माथि देखिने पहाडहरूको भ्यूहरू हेर्नुहोस्। आकाशको फेदमा पहाडहरू देखिरहेको छ, कति रमाइलो देखिरहेको छ। अँधेरो अँधेरो छ। धरानमा अहिले त्यति राम्रो मौसम खुलेको छैन। माथि माथि पहाडमा भने चाहिँ अँधेरै छ, यहाँ धरानमा भने चाहिँ अलिअलि घाम लागिरहेको छ। दर्शकहरू, म चाहिँ अब मङ्गलबारेको नजिक नजिक आइपुगिसकेँ। यो मङ्गलबारेमा चाहिँ मङ्गलबार र शुक्रबार सानो सानो हाट बजार लाग्ने गर्छ। विशेष गरी विष्णु पादुकामा उत्पादन भएका नगदे बालीहरू चाहिँ लिएर यहाँ बेचबिखन गर्ने गर्छ। दर्शकवृन्द, यो मङ्गलबारे पनि अहिले त ठुलो बजार भइसक्यो। पहिले सानो थियो भने अहिले बहुत ठुलो भइसक्यो। यो मङ्गलबारेमा चाहिँ भानुचोक तथा विभिन्न ठाउँ जाने यो टेम्पोहरू लाग्छ दर्शकवृन्द, र विष्णु पादुका जाने गाडीहरू पनि लाग्छ, सानो गाडीहरू लाग्छ यता यो देब्रेपट्टि, यो अहिले टेम्पोहरू गएकोपट्टि भने यो सिधै गयो भने नगरपालिका पुगिन्छ दर्शकवृन्द। यो सिधै गयो भने म चाहिँ अब यता रत्नचोकपट्टि जान्छु, यो टेम्पो आएकोपट्टि दर्शकवृन्द। अहिले यो बाटो यो मङ्गलबारेदेखि चाहिँ रत्नचोकसम्म चाहिँ पिच गरेर अति राम्रो सुन्दर बनाएको छ यो बाटो। हेर्नुहोस् दर्शकवृन्द, मनमोहक बनाएको छ। रोडको छेउछेउमा यो धुपी सल्लाह पनि रोपेको हुनाले सानो सानो बिरुवाहरू कति रमाइलो देखिन्छ। हेर्नुहोस् त दर्शकवृन्द, यो सडकको छेउछाउ यो चाहिँ भर्खर भर्खर बनाएको, 5-6 महिना भइसक्यो होला यसलाई कम्प्लिट गरेको दर्शकवृन्द। धरानमा सबै यस्तै यस्तै रोडहरू अब बन्न तयार छन्। पहिले बनेकाहरू बिग्रेकाहरू पनि यसलाई बनाउँदैछन् दर्शकवृन्द। अति सुन्दर छ। म अहिले रत्नचोक नजिक नजिक आइपुग्न लागिसकेँ दर्शकवृन्द। यो बाटो पनि माथिको अघिको मैले देखाएको रोडमा पुग्छ यो बाटो। यो बाटोबाट भने म यता नगएर म रत्नचोकपट्टि नै जान्छु दर्शकवृन्द। यो तपाईँहरूको लागि देखाइदिएको हो मैले त्यो माथिसम्म एकछिन मोटर बाइक रोकेर भने म अहिले रत्नचोकतर्फै लाग्दैछु दर्शकवृन्द। यहाँ हेर्नुहोस्, यो सडकको छेउछेउको यो सल्लाह धुपीले कति रमाइलो देखिरहेछ हेर्नुहोस्। अब रत्नचोक आउन आउन लागिसक्यो दर्शकवृन्द। म रत्नचोक एकछिन तपाईँहरूलाई देखाएर रत्नचोक यतापट्टि माथिल्लोपट्टि चाहिँ जान्छु, उता सिधै जाँदिनँ, क्याम्प गेटपट्टि पनि जाँदिनँ र यता यो बुद्ध चोकपट्टि पनि जाँदिनँ। म यो अहिले मैले देखाउँदै गरेकोपट्टिबाट चाहिँ म मोटर बाइकबाट अगाडि बढ्छु दर्शकवृन्द। माथि ज्ञानोदय हाई स्कुल निक्लिन्छु म दर्शकवृन्द। यो पनि एउटा रत्नचोकदेखि निक्लिने एउटा रोड हो। विशेष धरान 18 को पनि भिडियो बनाएर लगाइदिनु न भन्नुभएको हुनाले मैले देखेको जानेको जति ठाउँतिर म अहिले घुम्ने क्रम छ दर्शकवृन्द। अझै मैले कहाँ कति कुन कुन ठाउँमा घुम्न छुटेको छ त्यो पनि कमेन्टमा लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट अनुसार नै म धरानभरिको म भिडियो बनाएर तपाईँहरूलाई प्रस्तुत गर्नेछु दर्शकवृन्द। तपाईँहरूले मलाई कमेन्टमा चाहिँ लेखेर पठाउनु पर्यो धरानभरिको कुन ठाउँको भिडियो बनाउनु पर्ने हो। म तपाईँहरूलाई भिडियो बनाएर तपाईँहरू सामु राख्न तयार छु दर्शकवृन्द। म अहिले ज्ञानोदय हाई स्कुलमा निक्लिन लागिसकेँ।
म ज्ञानोदय हाई स्कुल निक्लिएपछि म तेर्सो उता पूर्वपट्टि जान्छु दर्शकवृन्द। यो चाहिँ ज्ञानोदय हाई स्कुल हो, यो देखिँदै गरेको। यो अगाडि चाहिँ ज्ञानोदय हाई स्कुलको चाहिँ गेट छ दर्शकवृन्द, यता माथिल्लोपट्टि यता। अब म यता यो अगाडिदेखि उता गयो भने चाहिँ धरान 18 को वडा कार्यालय जान्छ भने म यता रत्नचोकपट्टि झर्छु दर्शकवृन्द। यो ठाडो लाइन भएर रत्नचोककै छेउमा झरेर म फेरि बुद्ध चोकतिरै जान्छु दर्शकवृन्द। यो ठाउँ पनि एकदम मनमोहक छ। यो ज्ञानोदय हाई स्कुलमा चाहिँ +2 सम्म चाहिँ माथिको स्कुलमा पढाइ हुन्छ दर्शकवृन्द। यो बाटोबाट पनि विद्यार्थीहरू धेरै हिँड्ने डुल्ने गर्छ कलेज टाइममा। अहिले चाहिँ कलेज छैन, त्यही भएर यो बाटो एकदम खुल्ला छ। यहाँ बिहान 6 बजेतिर पनि धेरै भिडभाड हुन्छ भने 10 बजे पछाडि पनि यहाँ विद्यार्थीहरू धेरै हिँड्ने गर्छ दर्शक। म चाहिँ अब तल ठुलो हाइवे आइपुगिसकेँ, यो तलको यो गाडीको छेउतिर। म अब यहाँदेखि पूर्व लाग्छु दर्शकवृन्द। यता मेरो राइट ह्यान्ड साइडपट्टि चाहिँ रत्नचोक छ भने यता अगाडि चाहिँ पूर्व हो, जहाँ अब म बुद्ध चोक पुग्दछु दर्शकवृन्द। यहाँ चाहिँ किराँतीहरूको नभई नहुने वाबु राखेर बनाएको छ यो बुद्ध चोकमा चाहिँ दर्शकवृन्द। यसको भिडियो पनि तपाईँहरूलाई मैले धेरै अगाडि देखाइसकेको छु। यो अहिले देखेको रोड चाहिँ न्यु रोड लाइन हो, अहिले मैले झलक्क देखाएको छु दर्शकवृन्द। अब म बुद्ध चोक पुग्छु दर्शकवृन्द। बुद्ध चोकदेखि म ठाडो लाग्छु, ठाडो उता कार्मेल हाई स्कुलपट्टितिर लागेर तपाईँ धरान 18 को वडा कार्यालय प्रवेशद्वारतिर छिर्छु म त्यहाँदेखि दर्शकवृन्द। त्यो पनि तपाईँहरूलाई हेर्नु होला। ल हेर्नुहोस्, ठ्याक्कै बुद्ध चोक आइसक्यो। यो मेरो राइट ह्यान्ड साइडपट्टि चाहिँ यो क्याम्प गेटबाट आउने रोड भने यता सिधै उता चाहिँ धनकुरे रोड भोटेपुल पुग्छ भने यताबाट चाहिँ यहाँ माथि दुर्गा चोक पुग्छ। दुर्गा चोक हुँदै फेरि हामी उता भानु चोक पनि जान्छ। म चाहिँ यहाँनिर गेट छ, यहाँनिर म यो गेटदेखि चाहिँ म लेफ्ट ह्यान्ड साइडतिर, यो गेट देख्नुहोस् दर्शकवृन्द, लेफ्ट ह्यान्ड साइडतिर चाहिँ म धरान 18 को वडा कार्यालयतिर प्रवेश गर्छु दर्शकवृन्द। तपाईँलाई वडा कार्यालयको छेउछाउ पुऱ्याउँदै म फेरि माथि निक्लेर यही बाटो भएर फर्किन्छु दर्शकवृन्द। यही बाटो भएर फर्केर म माथि दुर्गा चोक हुँदै म कल्याण चोक पनि पुग्छु। कल्याण चोक पनि विशेष भिडियो बनाएर पठाइदिनु भन्नुभएको हुनाले कल्याण चोकसम्म पुग्छु दर्शकवृन्द। अब यहाँ चाहिँ भिडभाड भएको कारणले मैले एकछिन मोटर बाइक रोकेर वेट गरेको हो दर्शकवृन्द। अब चाहिँ म यो चाहिँ देवीथान टोल पनि भनेर भन्छ, धरान 18 को यो देवीथान टोल हो। यो देवीथान टोलमै चाहिँ वडा नम्बर 18 को वडा कार्यालय छ दर्शकवृन्द। त्यो वडा कार्यालयमा अरू विभिन्न सानोतिनो अफिसहरू पनि छ वडा कार्यालयको माथिल्लो तलामा। यो चाहिँ न्यु रोड लाइनदेखि निक्लिने सडक हो भने म अगाडि बढ्छु उतै। यो पनि माथितिर निक्लिने रोड हो, अहिले मैले झलक्क देखाएको दर्शकवृन्द। अब म यहाँदेखि यता वडा कार्यालयतर्फ जान्छु दर्शकवृन्द। सिधै तलतिर गयो भने वडा कार्यालयतिर जान्छ। यो मेरो लेफ्ट ह्यान्ड साइडमा अगाडि देखिँदै यो बिल्डिङ चाहिँ वडा कार्यालय हो दर्शकवृन्द। त्यति राम्रो यो भिडियो चाहिँ मैले देखाउन सकिनँ, म मोटर बाइकबाट हिँड्दै गरेको हुनाले तपाईँहरूलाई झलक्क मैले देखाउन सकेँ दर्शकवृन्द। अब म यो रोड हुँदै फेरि म अहिलेको ज्ञानोदय हाई स्कुल छेउ निक्लेर माथिल्लोपट्टि गएर माथिल्लोपट्टिको रोडबाट घुमेर फेरि अघिकै धरान 18 को दर्शकवृन्द म अब पर ज्ञानोदय हाई स्कुल निक्लिन लागिसकेँ। यो अघि पनि देखाएको थिएँ भने म अघि यहाँदेखि तल्लोपट्टि लागेको थिएँ भने म अब यहाँदेखि माथिल्लोपट्टि लाग्छु। यो माथिल्लोपट्टि लागेर यो माथि अलिक माथिबाट तेर्सो जाने रोड छ, तेर्सो जाने रोडबाट यो मोटर बाइक गएकोपट्टि निक्लेर फेरि अघिकै गेटमा निक्लेर माथि दुर्गा चोकतिर जान्छु। यो बाटो पनि दुर्गा चोकतिर निक्लिन्छ, तर म यताबाट जाँदिनँ, म अघि आएकै बाटो भएर जान्छु दर्शकवृन्द। अब चाहिँ म अघि आएको सडक जोडिएको ठाउँमा पुग्न लागिसकेँ दर्शकवृन्द। यहाँनिर चाहिँ अब यहाँदेखि अहिले तलतिर अघि वडा कार्यालय गएको थिएँ म दर्शकवृन्द। यतादेखि तेर्सी आएर अहिले म तेर्सी लागेर म अगाडि ठुलो हाइवे छेउमा पुग्दछु। त्यसपछि म ठाडो लाग्छु उँभो कार्मेल हाई भवानी चोक कहाँ छ भनेर दर्शकवृन्द। यस पछाडि म यो बहिनीलाई सोधेर उहाँले देखाउँदै हुनुहुन्छ। अब म त्यतैतिर लाग्छु। भवानी चोक त्यहाँ माथि रहेछ भन्ने कुरा मैले बुझेँ यो बहिनी मार्फत। र भवानी चोक चाहिँ यही रहेछ दर्शकवृन्द।